म हुज्जय प्रधान, हेर्दै हुनुहुन्छ टेकपाना र आज ओनर्स रिभ्यूको यस संस्करणमा हामीले तपाईँको सामु लिएर आएका छौँ सेरेस मिनी। र यो गाडी कस्तो छ, के छ, राम्रो पक्ष के छ, सुधार्नुपर्ने पक्ष के छ भनेर चाहिँ यही गाडीका ओनरले तपाईँलाई हामी सामु हजुर पोख्न हुनेछ। उहाँ हुनुहुन्छ प्रयास राजोपाध्याय, जो हुनुहुन्छ जब डाइनामिक्सका डिरेक्टर। प्रयास दाई, welcome to the show.
Thank you so much.
सन्चै हुनुहुन्छ दाई?
एकदम अल गुड।
ल यो गाडी चाहिँ होइन दाई, सेरेस मिनी ठुलो मान्छेले सानो गाडी लिएको जस्तो होइन।
होइन, सानै मान्छे हो, सानो मान्छे सानो गाडी हो।
सो यो गाडीको अनुभव चाहिँ हामी सबैलाई चाहिन्छ, किनकि यो गाडी चाहिँ धेरै भइसक्यो दाइ नेपाली मार्केटमा आएको।
राइट,
अनि यस्तै बक्सी गाडीहरूमा पनि यो सेगमेन्टमा राम्रै यो छ नि, राम्रो छाप छोड्न सफल भएको छ।
ट्रु।
अब यो गाडीले के चाहिँ राम्रो तपाईँलाई अनुभव दिएको छ, के चाहिँ सुधार्नुपर्ने अनुभव दिएको छ, यो चाहिँ हामीहरू अब गाडीमा बसेर र कहिलेकाहीँ चाहिँ हामीहरू गाडी बाहिर पनि उत्रेर यसो रमाइलो मौसम छ अवलोकन गर्दै कुरा गर्नेछौँ दाइ।
ओके, ल okay, let's go.
Let's go for it दाइ। प्रयास दाइ, सेरेस मिनीको यात्रा चाहिँ होइन, तपाईँको डिसिजन मेकिङ प्रोसेस चाहिँ के थियो दाइ?
This is my first car होइन।
हजुर।
सो फर्स्ट कार अभियसली पहिला बाइक पनि मैले फर्स्ट सेकेन्ड ह्यान्ड लिएँ, अनि त्यसपछि बल्ल नयाँ ल्याएको थिएँ।
अँ
सो गाडी पनि I wanted to do like that because अब कहाँ ठोकिन्छ के हुन्छ, पहिला हात बसाऊँ अनि बल्ल नयाँ लिउँ न भन्ने प्लान थियो खास। अनि तर एउटा चिज चाहिँ अलिकति यो काम गर्न थालेको अलिक धेरै भइसकेपछि चाहिँ घरबाट पैसा माग्न गाह्रै हुन्छ होइन, अफकोर्स।
हजुर। अँ
अनि सो आफैले किन्छु भन्ने एउटा प्लान चाहिँ थियो।
अँ
अनि त्यही भएर I was kind of thinking सुरुमा चाहिँ म सेकेन्ड ह्यान्ड आइसी गाडी नै किन्छु भन्ने कुरा होइन।
हजुर हजुर
सुरुमा बरु एउटा पेट्रोल गाडी नै लिउँला, अनि अलिअलि ठोकठाक भयो भने गरौँला हेरौँला, त्यसपछि नयाँ लिउँला नि त भन्ने थियो। तर नयाँ चाहिँ म I was convince कि म इभी नै लिन्छु भन्ने कुरा। नयाँ भयो भनेदेखि चाहिँ it will be इभी, यदि सेकेन्ड ह्यान्ड लियो भने चाहिँ आइसी गाडीबाट सुरु गर्छु भन्ने प्लान थियो खास।
हजुर
अनि अब सिन्स आफै नै लिन्छु भनिसकेपछि budget was a major constraint होइन, किनभने बजेट त एकदम प्राइमेरी फ्याक्टर नै भयो त्यसपछि।
अँ हजुर
सो अब कुराहरू गर्दै गयो, साथीहरूसँग फ्यामिलीसँग कुरा गऱ्यो होइन। अनि सेकेन्ड ह्यान्ड लिएकै साथीहरूसँग पनि कुरा गरेँ कि उनीहरूले पनि अहिले चेन्ज गरेर they but इभीहरू होइन।
अँ अँ
अनि उनीहरूसँग कुरा गर्दाखेरि चाहिँ होइन, एक त सेकेन्ड ह्यान्ड मान्छेले नेपालमा गाडी राम्रोसँग एकदम मजाले केयर गर्दा नै गर्दैनन्, अनि त्यो कहीँ एक्सिडेन्ट भइसकेपछि ठोकठाक गरिसकेपछि बल्ल बेच्नमा राख्छन्। So you might end up spending more भन्ने कुरा भयो। अनि फेरि सर्कलिङ ब्याक मेरो डिसिजन वाज एकदम फाइनेन्सियल्ली मलाई काइन्ड अफ मेरो बिग पोइन्ट त्यहीँ नै थियो भनौँ न। सो धेरै त्यो साथीहरूसँग कुरा सुनिसकेपछि चाहिँ I was almost certain म इभी नै लिन्छु, नयाँ गाडी नै लिन्छु भन्नेमा I was convinced होइन। अब त्यो सँगसँगै चाहिँ अब कुन लिने त भन्ने क्वेसन आयो। अब कुन लिने भन्दाखेरि चाहिँ ठ्याक्कै त्यतिखेर टियागोको हल्ला चल्यो है।
हजुर
टियागो हल्ला अलिक अगाडि नै चलिसकेको थियो होइन, आउन चाहिँ धेरै टाइम लाग्यो।
हजुर
सो ह्याचब्याक चाहिँ ह्याचब्याकै लिन्छु भन्ने कुरामा म कन्फर्म थिएँ होइन। एसयुभी सियुभी अब स्पेसली मेरो घर जाने बाटोमा doesn't make sense, so hatchback नै लिनुपर्छ भन्ने कुरामा I was convinced.
हजुर
अनि टियागो नै हेर्दै थिएँ मैले। टियागो सँगसँगै चाहिँ अर्को त्यो हेनरीको मिनकार भन्ने छ नि, हो त्यो पनि हेरिरहेको थिएँ मैले होइन।
अँ
सो दुइटालाई मैले रडारमा राखिरहेको थिएँ। अनि त्यसपछि I think last year सेप्टेम्बरमा नाडा भयो।
हजुर
अनि नाडा हुँदाखेरि टियागोको प्राइस कति हुन्छ भन्ने I was also one of त्यो एकदम हुन्छ नि कतिखेर कति प्राइसमा ल्याउला भन्ने एक्साइटमेन्टमा थिएँ म।
अँ
अनि बेस भेरिएन्टको प्राइस उनीहरूले लन्च गर्यो, तर एउटा स्प्रेडसिट नै बनाएँ क्या मैले, कुन कुन गाडीहरू छ, के के फिचर छ, कति रेन्ज दिन्छ, कति किलोवाटको ऊ हो इन्जिन क्यापेसिटी हो, कति प्राइस छ भनेर सब एउटा स्प्रेडसिटमा बनाउँदाखेरि चाहिँ दिस गाडी केम अन टप के होइन।
हजुर अँ ओके
सो यो प्राइसमा गेटिङ अल that features जुन टियागोको बेस भर्जनमा पनि नभएको फिचरहरू छ होइन। सो क्रुज कन्ट्रोलदेखि लिएर you have all those features. So त्यति भइसकेपछि चाहिँ I was kind of okay, ल यो गाडी would be the best, financially राम्रै डिसिजन हुन्छ भन्ने ठाउँमा चाहिँ पुग्यो। Again that spreadsheet is based on मेरो आफ्नो प्रेफरेन्सेस होइन, मेरो रिक्वायरमेन्ट अनुसार।
या
अनि again will not be applicable to for everyone, तर मेरो डिसिजन मेकिङ चाहिँ काइन्ड अफ अलि लगभग it took me for about good 8 महिना जति लाग्यो होला यो डिसिजनमा आइपुग्नको लागि चाहिँ।
ओके।
But that's how I came to a conclusion यही लिने भनेर चाहिँ।
दाइको प्रेफरेन्सेसहरू भनेर के के थियो त?
सो प्रेफरेन्स मेरो लागि एउटा ह्याचब्याक नै थियो होइन, सानो गाडी नै थियो। Because अब बसन्तपुरमा बसिसकेपछि त्यहाँ कहिलेकाहीँ घरैसम्म गाडी लानु पऱ्यो, अब पार्क त गर्न मिल्दैन, त्यही पनि इमर्जेन्सीमा घरैसम्म लानु पऱ्यो भने पनि अप्ठ्यारो नपरोस् भन्नेलाई सानो गाडी नै थियो, ह्याचब्याक नै थियो होइन।
हजुर।
सेकेन्ड थिङ इभी नै, अब नयाँ भइसकेपछि इभी भनेर नै थियो। अनि थर्ड थिङ चाहिँ एटलिस्ट अब म त्यति धेरै लङ ड्राइभ्सहरूमा चाहिँ गइरहेको हुँदिनँ, सो मलाई ठुलो गाडी लामो रेन्ज ठुलो रेन्ज चाहिन्छ भन्ने जस्तो पनि थिएन। सो अ डिसेन्ट रेन्ज भनौँ न, डिसेन्ट भने त्यो 100 किलोमिटर्स भने पनि कमै होला सायद। So anywhere from 150 to 200 किलोमिटर्ससम्मको range भयो भने would be enough for me भन्ने चाहिँ थियो। सो बेसिक्स यही नै थियो।
सो ओके, सो यो गाडीमा चाहिँ तपाईँलाई सबैभन्दा मन परेको फर्स्ट प्राइस हो नि त?
फर्स्ट त प्राइस भन्दा पनि I would say त्यो प्राइसमा यति फिचर्सहरू।
ओके, सो त्यो प्राइसमा यति फिचर्स भनेको त एक्ज्याक्टली पिन पोइन्ट गर्दाखेरि यसमा टप 5 फिचर्स भन्दा तपाईँलाई के के हो?
फर्स्टमा त sold out on its size होइन।
okay.
साइज चाहिँ म दुइटै साइज भन्छु, साइज एज इन गाडीको साइज पनि होइन, साइज एज इन ढोकाको साइज पनि है। अब एक त it's natural that सानो गाडी भइसकेपछि दुइटा मात्र, तिनवटा ढोका भनौँ न, इन्क्लुडिङ पछाडि जेनरली तिनवटा भन्छन्, तर दुइटा मात्रै ढोका भइसकेपछि नेचुरल यो ठुलो ढोका हुन्छ भन्ने कुरा। सो ढोकाको साइज नै अलिकति हेभी लागिसकेपछि अरू गाडीहरूको मलाई एकदम सानो लाग्न थालेको छ ढोका अहिले होइन त्यो। अनि प्लस अब गाडी सानो मिन्स जहाँ पनि छिर्न मिल्यो, पार्किङ सानो स्पेसहरू भयो भने पनि मजाले पार्क गर्नलाई टेन्सन भएन। अनि सो एउटा त फर्स्ट त I tell size is मलाई एकदम मन परेको कुरा। सेकेन्ड थिङ रेन्ज होइन, 220 किलोमिटर्स चाहिँ यसको क्लेम्ड रेन्ज हो होइन।
हजुर
जेनरली म त्यति धेरै एकदम एक्सिलरेसन प्रेस पनि नगरिहाल्ने भए भएर अलिकति एफिसियन्सी राम्रै एफिसियन्सीमा आउँछ भनौँ न।
हजुर।
अहिले पनि हेर्ने हो भने 8.4मा छौँ हामी, 8.4 kilowatt per 100 kilometer, so which is a decent efficiency, जसले गर्दाखेरि म काइन्ड अफ 200देखि अबभको रेन्ज मैले पाइरहेको छु। सो मैले यो गाडी एक्चुअली लास्ट चार्ज गरेको वाज लास्ट स्याटरडे, आज is Friday होइन।
ओके, Friday भनेको 6 दिन भइसक्यो त।
सो अझै पनि 6 दिन भइसक्यो, अझै पनि I have 62% battery left होइन।
okay.
सो मोस्टली त अब बिहान कलेज अनि घर टु अफिस, अफिस टु घर, त्यही मात्रै छ होइन। सो त्यति गर्दाखेरि पनि मेरो लागि चाहिँ this is virtually मैले यसलाई जिरो के भन्छ कस्टमा चलाइरहेको छु भन्दा पनि मिल्यो होइन। So second thing was this. Third thing, अब अरू गाडीहरूमा हेर्ने हो भनेदेखि चाहिँ स्पेसली जस्तो कम्पेयर नै गर्दाखेरि टियागोहरू होइन, अर एमजीको कमेटको पनि बेस भर्जनहरू हेर्दाखेरि चाहिँ which is kind of equivalent to यसकै प्राइस जस्तो भनौँ न, यो सेरेसको टप भर्जन र एमजीको बेस भेरिएन्ट।
हजुर
अब त्यो कम्पेयर गर्दाखेरि त्यसमा यो एन्टरटेनमेन्ट सेन्टरहरू छैन होइन, अनि अटो होल्डहरू छैन, इलेक्ट्रोनिक पार्किङहरू छैन, त्यो सर्टन थिङ्स जुन चाहिँ छैन जुन यसमा छ होइन, even cruise control, multimedia.
हजुर। okay.
So एउटा त्यो अर्को फिचर is something that's मलाई एकदम राम्रो लागेको कुरा। अर्को मलाई एकदम यसमा मन परेको कुरा भनेको चाहिँ यो बेसिकली प्यासेन्जर र ड्राइभरको साइडमा खाली छ, so I can move my leg मजाले, अलिकति राम्रै लेग स्पेस पाएको छु। सो त्यो पनि एउटा खुब मलाई मन परेको चिजै भयो है।
तपाईँले यही सेगमेन्टमा आएका वुलिङ एयर, एमजी कमेट तिनवटामा चाहिँ यही किन त बक्सी गाडीहरू?
नाडामा मैले तिनटै हेरेँ है होइन।
हजुर।
अनि तिनटै हेर्दाखेरि अफकोर्स त्यसमा अलिकति एक्स्ट्रा प्राइस अनि के अरे अलिकति 7.2 किलोवाट चार्जिङहरू सपोर्ट गर्ने जस्तो चिजहरू पनि छन चाहिँ थियो। तर अगेन अघि ब्याक मैले भने जस्तै हुन्छ नि, एउटा स्प्रेडसिटमा feature to price ratio compare गर्ने हो भने यही बेस्ट लाग्यो मलाई चाहिँ।
यही बेस्ट। ओके, सो कम्पेयर तपाईँले आफ्नो स्प्रेडसिटमा गर्नुभयो होइन, यो गाडी किन्नु भएको कति भयो त?
म गरेँ। यो गाडी मैले ठ्याक्कै लिएको भनेको January 7, 2024।
January 7, 2024।
Yes,
अनि अहिले कति किलोमिटर कुद्यो त?
अहिले 4932।
4932 किलोमिटर कुद्यो होइन। त्यो तपाईँले धेरै मान्नुहुन्छ कि कम मान्नुहुन्छ कि के मान्नु?
म त कमै मान्छु होइन, तर given that it's a city car होइन, सिटीमा मात्रै चल्ने गाडी हो, सो I think म मेरो पर्पसको अनुसार चाहिँ ठिकै हो भन्छु होइन।
यो गाडीले तपाईँलाई रेन्ज चाहिँ कतिको दिइरहेको छ त?
अल्दो क्लेम रेन्ज 220 हो होइन, म कहिलेकाहीँ धेरै जसो चाहिँ एसी अफै गरेर चलाउँछु होइन।
हजुर।
अनि एसी अफै गरेर चलाउँदाखेरि चाहिँ I have gotten 210सम्म पनि। जेनरली मैले 200 किलोमिटर्स त पाइ नै रहन्छु।
200 किलोमिटर। तपाईँले सबैभन्दा कम कति किलोमिटरसम्म चलाउनुहुन्छ त?
जेनरली म 20भन्दा कम चाहिँ जान्दिनँ। सो 20 त्यस्तै होला। अब एकदम मैले एकदम मिनिमम पुर्याएको भनेको I think was about 17-18%सम्म होला, त्योभन्दा तल चाहिँ जान दिएको छैन मैले।
चार्ज हुनलाई कति समय लाग्छ?
चार्ज हुनलाई 20 to 100% charge गर्नलाई anywhere between 4 to 4.5 hours.
4 to 4.5 hours. DC छैन, एसी छ।
DC छैन, एसी मात्रै हो। अनि एसी पनि तिम्रो त्यो 7.2वाला चाहिँ होइन, त्योभन्दा स्लोवाला चाहिँ 7.2 पनि यसले सपोर्ट चाहिँ गर्दैन। I think 3.2 हो जस्तो लाग्छ।
यो गाडीलाई सबभन्दा टाढा कहाँसम्म लानुभएको छ त अहिले?
टाढा भनेको चाहिँ धुलीखेल नै होला सायद। सो धुलीखेलमा पनि it was त्यो बाटो बिग्रिरहेको बेलामै गएको हो, बम्पी एक्सपिरियन्स नै थियो। तर थ्याङ्कफुली will base सानो छ, सो कहीँ पनि छुन चाहिँ छोएन होइन। यत्तिकै गाडी यस्तै रोड साइड पार्क गरेर बसिरहेको थिएँ होइन, अनि दुईजना अलिकति बुढा बुढा मान्छेहरू आउनुभयो, अनि उहाँहरूले सानो गाडी रहेछ, कति दिन्छ रेन्ज भनेर सोध्नुभयो। अनि त्यसै 200 किलोमिटर दिन्छ भनेर भनेको, ए पोखरासम्म पुग्न भ्याउँछ भनेर सोध्नुभयो क्या। अब this is a city car हो नि त होइन, so it's not meant for highways होइन। अल्दो ल 200 किलोमिटर्स प्र्याक्टिकल्ली डाउन हिल छ, दिन्छ पनि होला, पोखरासम्म जान्छ पनि होला, तर it's not meant to be like that नि त होइन।
नो।
अब it would be like अब त्यो भीमसेन थानको ढुङ्गे धारामा गएर त्यहाँ मैले सावर गर्न मिल्छ, मिल्छ, तर would I do that?
No.
Probably not होइन।
हो।
So it's kind of same thing के।
सो त यो गाडी तपाईँसँग जति समय रहेको छ अहिलेसम्म यसका सबैभन्दा स्ट्रङ पोइन्ट तपाईँले भन्नुभयो होइन, अब यसका विक पोइन्ट्सहरू के के छन्?
विक पोइन्ट चाहिँ म यसलाई दुईवटा क्लासिफिकेसन गर्छु है। विक पोइन्ट एउटा गाडीको विक पोइन्ट, एउटा चाहिँ कम्पनीको सर्भिसको विक पोइन्ट होइन।
ओके।
गाडीको विक पोइन्टको कुरा गर्दाखेरि चाहिँ एक त अघि पनि हामीले एक्सपिरियन्स गरिहाल्यौँ, यसको AC cooling is not very cool enough है।
हजुर।
सो यसको एसी कुलिङ म त्यति एकदम चाँडै चिसो बनिहाल्ने भन्ने जस्तो चाहिँ म मान्दिनँ, कम्पेयर टु मैले अस्ति टियागो र वुलिङको त्यो नयाँ आएको गाडी छ नि ठुलोवाला, त्यो पनि ट्राई गरेँ, टेस्ट ड्राइभ गरेँ, बिङ्गो।
बिङ्गो।
सो तिनीहरूमा चाहिँ एसीले एकदम चाँडै नै चिसो बनाइहाल्ने त्यो चाहिँ पाएँ कम्पेयर टु this.
हो।
यसको एसी चाहिँ मलाई त्यति चित्त बुझाएको छैन, अल्दो हामी म्याक्स फ्यान स्पिड अनि सबभन्दा लोएस्ट टेम्परेचर जति हुनसक्छ त्यतिमै गइरहेको छौँ, अझै पनि it's kind of त्यति खोजे जस्तो चिसो बनाएको छैन। एउटा त्यो चिज भयो होइन। सेकेन्ड थिङ चाहिँ मलाई यसको सबभन्दा एउटा पर्चेस गर्न इन्फ्लुएन्स गरेको डिसिजन र पर्चेस गरेपछि नपाएको कुरा भने चाहिँ यसमा नभएको एन्ड्रोइड अटो र कारप्ले। अल्दो उनीहरूले सेल गर्ने बेलामा they claim यसमा एन्ड्रोइड अटो कारप्ले छ भनेर, बट then यसमा छैन होइन। I still have त्यो इन्स्टाग्रामको स्क्रिनसट जहाँ चाहिँ they said कि छ भन्ने। अब मिरर चाहिँ गर्न मिल्छ यसमा फोनमा भएको चिज, तर फोनमा भएको चिज कनेक्ट गर मिरर गर अलिक झ्याउ भयो नि त, कम्पेयर त्यो कारप्ले भइदियो भए धेरै सजिलो हुन्थ्यो होइन।
ओके।
सो एउटा त्यो पनि छ। अर्को चिज चाहिँ अलिकति इन्कन्भिनियन्ट हुने भन्ने कुरा चाहिँ यो सिट बेल्ट, किनभने ढोका ठुलो छ होइन, सिट बेल्टको लागि उहाँ पछाडिसम्म हात लानुपर्छ क्या।
ए।
सो अल्दो यस यहीँ अगाडि खोजिन्छ, हात चाहिँ अलिकति उहाँसम्म लानुपर्ने भने जस्तो चाहिँ लाग्न सक्छ, which is not that एकदमै इन्कन्भिनियन्ट, यो त झुरै भयो त भन्न मिल्दैन, तै पनि अलिकति एउटा माइनर इन्कन्भिनियन्स चाहिँ हो भन्छु होइन।
ओके।
अल्दो मलाई पर्फर्मेन्समा चाहिँ क्वेसन छैन, तर यही सानसानो यस्तो अलिअलि माइनर इन्कन्भिनियन्सेसहरू चाहिँ छ है यो गाडीमा चाहिँ होइन। अनि अलिकति यसको पिकअप चाहिँ अलिक बढी प्रेस गर्नुपर्छ एक्सिलरेसन होइन, कम्पेयर टु अरू गाडीहरू यसलाई अलिक बढी नै प्रेस गर्नुपर्ने हुन्छ।
हजुर। ओके।
अनि जुन कहिलेकाहीँ उकालोमा एकचोटि मलाई त्यो टुँडाल देवीको उकालोमा अलिकति अप्ठ्यारो पनि पारेको थियो क्या। हुन त त्यो बेलामा I was भर्खर भर्खरै starting to getting to use to this गाडी होइन, त्यही भएर पनि सायद मलाई पनि अलिकति नआएको हुनसक्छ। तर बिचमा उकालोमा रोकेपछि फेरि एकदम फुल प्रेस गर्दाखेरि पनि बल्ल बल्ल स्पिड लिँदै बिस्तारै गएको थियो कि। सो त्यो चाहिँ यो गाडीको कुराहरू भयो है।
ओके। ओके प्रयास दाइ, तपाईँले गाडीभित्र हुनुजेलसम्म चाहिँ गाडीमा सुधार्नुपर्ने पक्ष भनिसक्नु भएको थियो, तर यहाँ जुन डिस्ट्रिब्युटर हुनुहुन्छ उहाँहरूले पनि सुधार्नुपर्ने पक्ष भनेर दुई पाटोमा भन्ने भन्नुभएको थियो नि, सो अब चाहिँ पछिल्लो।
राइट, हजुर, ओके। अब चाहिँ एउटा मेजर फ्याक्टर मैले यो लिँदाखेरिको चाहिँ एमएडब्लु वृद्धि अटोकर्प भनेर त्यो एमएडब्लुको ब्रान्ड, त्यो लेगेसीले गर्दाखेरि पनि it was one of the factor जसले मलाई योतिर पुस गर्यो होइन। तर यो गाडीमा फर्स्ट थिङ सर्भिसिङ गर्ने बेलामा सर्भिसिङ चार्ज लाग्छ भन्यो है, फर्स्ट थिङ। अनि which should have been communicated सुरुमै, then servicing गर्ने बेला भयो अनि त्यो बेलामा चाहिँ चार्ज लाग्छ भनेर फोन आइसकेपछि चाहिँ अलिकति यस्तो नि हुन्छ, सुरुमा त कतिवटा फ्री सर्भिसिङ हुन्छ भने जस्तो लागेको थियो त्यो। That was the first part. Second thing भने चाहिँ मैले यसको अहिलेसम्म ओनर्स ह्यान्डबुक पाएको छैन होइन, अनि त्यो पनि मैले छैन है।
ए सो ओनर्स म्यानुअल छैन?
अनि उनीहरूसँग कुरा गर्दाखेरि चाहिँ हामीले पनि मगाउन खोजिरहेछौँ, चाइनाबाट मगाउन खोजिरहेछौँ, आइसकेको छैन भन्ने छ होला, विच होला लजिस्टिकल इस्युजहरूले गर्दा होला। तर त्यो मैले सोधेपछि बल्ल त्यो आन्सर आयो क्या, which should been, they should been अलिकति मोर प्रोएक्टिभ भन्ने कुरा हो होइन। Because मलाई त्यहाँ कुनै इन्डिकेसनमा के बल्यो भने त्यसको मतलब के हो त भन्ने कुरा त एज अ ओनर थाहा पाउनु पर्ने हुन्छ। सो त्यो मागिसकेपछि बल्ल they sent me एउटा सफ्ट कपी चाहिँ छ हामीसँग, वाट्सएपमा म पठाइदिन्छु भनेर त्यो पठाउनु छ, त्यो चाहिँ पठाउनु भयो होइन, त्यो चाहिँ रेडिली पठाइदिनु भयो होइन।
ए पठाउनु हो, त्यो चाहिँ रेडिली पठाइदिनु हो।
तर त्यो पनि मैले भनिसकेँ पछि बल्ल आयो क्या यो कुरा चाहिँ होइन।
ए
सो यो दुइटा चिज चाहिँ they should have done अलिकति अगाडि भन्ने भयो। अनि थर्ड थिङ चाहिँ अब this comes with a mechanical key एउटा होइन, तर त्यो मेकानिकल की भनेको ढोका खोल्नलाई मात्रै हो, अरू त रिमोट की नै भयो होइन। सो रिमोट की चाहिँ इनकेस केही गरी हरायो भने के गर्नु त भन्ने वाज मेरो एउटा क्वेसन थियो। त्यो भयो भनेदेखि चाहिँ तपाईँले अब कि त टो नै गर्नु पऱ्यो गाडी, किनभने नभएसम्म सुरु स्टार्ट हुँदैन। सो एउटा एक्स्ट्रा स्पेयर कीहरू तपाईँहरूले केही राख्नु भएको छ भनेको त्यो चाहिँ छैन भन्नुभयो क्या। सो यदि इनकेस ल सर्भिस सेन्टरमा एउटा एक्स्ट्रा सोरुम या सोरुममा या सर्भिस सेन्टरमा एक्स्ट्रा स्पेयर की भइरहेको भए चाहिँ मलाई अलिकति ढुक्क चाहिँ हुन्थ्यो होला, केही परिहाल्यो भने ल फोन गरौँला एउटा स्पेयर की आउँछ भन्ने चिज। नत्र त कहीँ गएर मैले चाबी हराएँ या चाबीले काम गर्न छोड्यो भनेदेखि त it would be big problem नि त। सो यो अलिकति सर्भिसको कुरामा चाहिँ
अहिलेसम्म चाहिँ त्यस्तो प्रब्लम
थ्याङ्कफुल्ली भएको छैन होइन, तर त्यही त एकदम एटलिस्ट ढुक्क हुन्थ्यो नि त होइन, एउटा पिस अफ माइन्ड चाहिँ हुन्छ भनौँ न।
तर हुनसक्छ, भइदिएको भए तपाईँलाई अझ ब्याकअप हुन्थ्यो।
आफ्टर ह्याभिङ इन्भेस्टमेन्ट अलिकति राम्रै अमाउन्ट अफ मनी, एउटा पिस अफ माइन्ड त खोजिन्छ नै नि त। सो त्यति कुराहरू चाहिँ अलिकति सुधार दिया भए हुन्थ्यो भन्ने कुरा। र मेजर पार्ट चाहिँ यो चाहिँ not just with MAW वृद्धि, तर जेनरल अरू सबैतिर देखिने भने चाहिँ यो अलिक इन्कन्सिस्टेन्सी बिट्विन सर्भिसिङ र सोरुममा पनि स्पेसली सेल्सको स्टाफहरू क्या होइन। सो सेल्सले एउटा ओभर प्रमिस गरे हुन्छ, सर्भिसिङमा जाँदाखेरि त्यो चिज पाउँदैन, अलिकति खिन्न भइन्छ कि। सो त्यो कुरा चाहिँ अलिकति एमएडब्लु सिन्स त्यत्रो ठुलो ब्रान्ड छ, त्यत्रो लेगेसी छ होइन, not just Ceres, अरू दिपाल ल्याएको छ, अरू ब्रान्ड्सहरू छन् होइन, स्कोडामा यसको सर्भिसिङ स्कोडामै गर्ने गर्छ। सो त्यो चाहिँ अलिकति हेर्दा भए हुन्थ्यो भन्ने चाहिँ एज अ कस्टमर एउटा एक्सपेक्टेसन हो क्या त्यो चाहिँ।
सर्भिसिङको कुरा गर्नुभयो तपाईँले होइन, सो सर्भिसिङकै मानेमा चाहिँ तपाईँले कस्तो अनुभव पाउनुभयो? अब apart from the pricing side, सुरुको जुन चाहिँ तपाईँलाई सरप्राइज भयो होइन, त्यो बाहेक सर्भिसिङ चाहिँ कस्तो छ पैसा तिरे अनुरूप?
हजुर। सर्भिसिङको चाहिँ मलाई जेनरल वास र हुन्छ नि जेनरल सर्भिसिङ भनेर 1000 रुपिस ल्याएको थियो, which is ल ठिकै हो भनौँ होइन। तर त्यो प्राइसमा चाहिँ they followed up well होइन, अनि गाडी यतिखेर ल्याएर छोडिदिनु, म तपाईँको नाम राखिदिन्छु, यो त्यो चाहिँ सबै एभ्रिथिङ वेन्ट भेरी स्मुथ होइन। त्यो गाडीको सर्भिसिङ भइसकेपछि पनि they gave me a call होइन, हामी पिकअप ड्रप सर्भिस पनि गर्नु चाहिँ गरिदिन्छौँ, त्यो चाहिँ फ्री अफ कस्ट हुन्छ पनि भन्नुभएको थियो। सो which was nice है त्यो कुरामा चाहिँ, विच अरूमा पनि हुन चाहिँ हुन्छ होइन, तैपनि that's something that they done well नै भन्छु। त्यो अप्रिसिएट गर्नुपर्ने कुरालाई त अप्रिसिएट गरौँ न नै भन्छु म चाहिँ।
दाइ अब रातिको समयमा हेडलाइट जुन रहेको छ कतिको पावरफुल छ, कतिको छ नि, तपाईँलाई कतिको सजिलो पारेको छ?
ए ओके, मलाई अहिलेसम्म सिन्स सिटीभित्र नै चलाउने हो होइन, सो सिटीभित्र चाहिँ we have thankfully अहिलेसम्म ठाउँ ठाउँमा राम्रै लाइटिङहरू छ, त्यसले गर्दा अहिलेसम्म गाह्रो चाहिँ परेको छैन होइन। सो मैले अहिलेसम्म पनि त्यो जिरोमै राखिरहेको छु, त्यो हेडलाइट माथि तल गर्नेलाई चाहिँ मैले माथि उठाउनु परेको चाहिँ छैन अहिलेसम्म थ्याङ्कफुल्ली।
हजुर।
सो अहिलेसम्मको लागि not a problem at all, headlight मजाले पुगेको छ।
यो गाडीमा दाइ अब स्पेस त अब गाडी नै मिनी छ होइन, सो कतिजना चाहिँ तपाईँले बसाउनु भएको छ यो गाडीमा?
मिनी छ राइट। मैले म्याक्सिमम् 5जनासम्म बसाएको छु
5जना यो गाडीमा?
यो गाडीमा, इन्क्लुडिङ मी होइन, ड्राइभर र प्यासेन्जर, अनि पछाडि 3जनासम्म अटाएको छौँ।
वा,
तर अगेन ठुलै अडल्ट्स नै, अडल्ट्स नै तिनजनासम्म अटाएको छौँ होइन, राम्रैसँग अटेको छ।
बच्चा बच्चा कि ठुल्ठुलो? राम्रोसितै अटे कम्फर्टेबली।
तर अब अगेन मेरो अलिकति हाइट सानो छ, हाम्रो फ्यामिलीमा सबै अलिक सानो सानोहरू नै छन् होइन।
हजुर।
तर थ्याङ्कफुली अब त्यो अलि लम्बु मान्छे भइदियो भए चाहिँ लेग स्पेस अलिक पुग्दैन थियो होला। तर सिन्स मेरो फ्यामिलीमा मैले पाँचजनासम्म मजाले यो फङ्सन्सहरूमा, पार्टीहरूमा।
के पार्टी रिसेप्सन?
तर सिन्स यो पार्टीको कुरा निकालिहाल्यो, एउटा यो जुन प्यासेन्जर साइडको त्यो सनब्लक छ नि, त्यसमा चाहिँ ऐना छैन क्या।
ए
ड्राइभरको साइडमा चाहिँ छ होइन, प्यासेन्जर साइडकोमा चाहिँ छैन, which is
साँच्ची कि क्या यताको उता गरेर?
त्यो चाहिँ गर्न मिल्छ होला सायद होइन। तर त्यो चाहिँ अलिकति प्यासेन्जर साइडको लागि चाहिँ अलिकति सानो इन्कन्भिनियन्स चाहिँ छ भनौँ।
त्यही त passenger. So it's basically a family car दाइ।
I would say for a nuclear family, yes.
अब दाइ अनि अघि जस्तो अब हेलमेट राख्ने भन्यौँ, अट्छ भने हेर भन्नुभयो होइन, राख्न खोजेको हेलमेट अटेन, एकचोटि देखाएर पनि कुरा गरौँ है।
Helmet त अट्दैन, राइट? राइट, देखाउन। सो बुट स्पेसको कुरा गर्दा चाहिँ सानोतिनो खतरा खतरा सामान चाहिँ अट्छ होइन।
हजुर।
सो एउटा चार्जर, मेरो स्विमिङ जानुको लागि एउटा सानो यो ब्याग होइन, प्लस सेरेस किन्दाखेरि नै आएको एउटा यो बक्स जुन मैले निकालेको छैन अहिलेसम्म, यहीँ छ।
हजुर।
सो सानोतिनो खतरा खतरुक सामान चाहिँ अट्छ।
यो सिट फोल्डेबल होइन त दाइ?
यस, सिट चाहिँ फोल्डेबल हो। सो यो पुल this अनि मजाले सिट फोल्ड चाहिँ गर्न मिल्छ।
ओके। ए मजाले हुँदो रहेछ।
सो त्यो पनि एकजना मान्छे राखेर यता फोल्ड, त्यो दुइटै एकैचोटि फोल्ड नगर्न पनि मिल्छ।
ए
सो एउटा मात्रै फोल्ड गर्छु, यता मान्छे बस्छु भन्ने नि मिल्यो त्यो चाहिँ।
ओके। यो यसले कतिको कन्भिनियन्स गरेछ अथवा के गरेछ यसले? अब गाडी त मिनी हो, I think it's fair enough.
अहिलेसम्म I think it's fair enough नै भन्छु म।
योभन्दा धेरै एक्सपेक्ट गर्नु पनि सायद गलतै हुन्छ जस्तो।
ट्रु ट्रु ट्रु। तर अब भनौँ न, कसैलाई एयरपोर्टहरू ड्रप गर्नुपर्ने, त्यस्तो बेलामा लगेज भयो भनेदेखि चाहिँ it's a डिफ्रेन्ट थिङ होइन।
तनाव।
तर अहिलेसम्म त्यो गर्नु परेको छैन।
बट यो गाडी चाहिँ मोर अफ रिल्याक्स गर्दै जाने कम्युटिङको लागि I don't think दाइ है, ठुल्ठुलो लगेज लिएर जाने।
ठुलो लगेज लिएर चाहिँ I wouldn't suggest पनि होइन।
दाइ अब हेर्नु न, साइड लाइट्सहरू यहाँ छन्, ब्याक लाइट यहाँ छन्, अनि त्यहाँबाट रिभर्स लाइट तल छ। यसले कतिको गाह्रो अप्ठ्यारो पार्छ? किनकि काठमाडौँमा त भनौँ न नजिक नजिकबाट पनि कहिलेकाहीँ ब्याक गर्नुपर्ने अवस्था हुन्छ, कसैले याद गर्दैन नि त।
हजुर, गर्नुपर्ने हुन्छ।
त्यो धेरै इन्स्टेन्सेसमा चाहिँ मैले देखाएको छु कि दाइ। सो तपाईँलाई चाहिँ कति त्यो ब्याक पारेको छ कि गाह्रो पारेको छ?
सिन्स पछाडि रिभर्स क्यामेरा पनि छँदैछ होइन। So we have a camera right here होइन, मजाले छँदैछ।
यहाँ हजुर।
सो त्यसले गर्दाखेरि त्यति अप्ठ्यारो चाहिँ परेको छैन।
होइन, पछाडिको मान्छेलाई कन्फ्युज भएको छ कि छैन दाइ?
अनि ए पछाडिको मान्छेलाई I don't think कन्फ्युज भएको चाहिँ छैन, सिन्स सेन्सर पनि छ होइन।
अहिलेसम्म छैन त्यस्तो।
अनि sensor is kind of loud enough कि पछाडि बाहिर बसेर पनि सुन्न सकिन्छ। सो
सो बाहिरको पछाडि बसिरहेको गाडीलाई पनि त्यति कन्फ्युजन चाहिँ भएको छैन तल।
कन्फ्युजन चाहिँ भएको छैन नै भन्छु।
कतिको सेन्सिटिभ छ नि त यो सेन्सर्सहरू?
सेन्सर्स are sensitive enough होइन।
हो।
तर अस्ति एउटा चाहिँ के भयो भनेदेखि यहाँ माथि एउटा पोल यसरी थियो जुन चाहिँ वाज लङ इनफ, यहाँ बिचमा केही पनि नआउने होइन। अनि सेन्सर्स यसले यहाँ दुइटा तलले सेन्स गरेन, माथिको पोल चाहिँ अलिकति छोइयो क्या होइन।
त्यसले सेन्स गरेन होला, तलले गरेन। ए तपाईँले पनि याद गर्नु भएन फेरि माथि न गाडीको सेन्सरले न आफै ड्राइभरले होइन।
सेन्स त्यो मैले नि याद गरिनँ न आफैले।
अनि त सो अगाडिको सेन्सर चाहिँ कतिको दाइ?
ए अगाडि त we don't have sensor, पछाडि मात्रै हो।
ए छैन, पछाडि मात्रै।
पछाडि मात्रै हो, अगाडि त सेन्सर छैन।
ए ओके ओके ओके। सो अगाडि सेन्सर नहुँदा पनि मैले त्यहाँ एउटा स्क्र्याच देखेँ त, त्यो स्क्र्याचको कथा चाहिँ के छ त?
अगाडि त we just get this. ए स्क्र्याचको कथा चाहिँ यो एउटाको के अरे लेग गार्डले पार्किङबाट तान्दाखेरि निकालेको चिज हो यो होइन। अनि जेनरली अब यो पार्क गर्दाखेरि चाहिँ रोड साइड पार्क, सानो गाडी हो, रोड साइड गरौँ न त भन्ने एउटा छँदैछ। सो त्यो एउटा यो चिज छ। अनि अर्को त्यो साइडमा चाहिँ एउटा बम्प छ। त्यो दुइटा चाहिँ इज यस्तै पार्किङ गर्दाखेरिको, यस
ए ए यो यही बाटोमा पार्क गर्दाखेरिको
बाटोमा पार्क गर्दाखेरिको यो मेजर डिसएडभान्टेज चाहिँ यही हो।
दाइ प्रिटी अनेस्ट, प्रिटी अनेस्ट, के भएको कसो भएको भनेर होइन।
Very honest, very honest, very honest.
यहाँ केही सामानहरू राख्ने ठाउँ छ त यतातिर कतै?
यहाँ चाहिँ छैन। So let's open that as well है त।
A
ल
ओके, ल यतिको होइन। ल दाइ।
सो यति हो होइन। अब यही चिजमा पनि कम्पेयर this with MG र वुलिङको, वुलिङमा यहाँ हात छिराउन मिल्ने ठाउँ पनि छैन होइन।
यसमा छ
यसमा चाहिँ अलिकति छ भन्छु म। सो हाम्रो यो
एमजीको कमेट र हामी वुलिङको एयरको बारे कुरा।
वुलिङको एयरको बारेमा कुरा गर्दाखेरि चाहिँ
सो हामीले यो गाडी हेर्दाखेरि चाहिँ दाइ अब भनौँ न अगाडिबाट कलिजन भइहालेको खण्डमा कतिको डर इन्सेक्युरिटी कतिको छ छैन, अस्योरिटी छ कि छैन
अस्योरिटी एउटा एसआरएस, यो गाडीमा एउटा ड्राइभर्सलाई चाहिँ एयरब्याग दिएको छ, एसआरएस एयरब्याग भनेर दिएको छ।
यो गाडीमा है? यो गाडीमा
प्यासेन्जर साइडमा चाहिँ छैन, यसो सिङ्गल एयरब्याग होइन। सो अब जेनरली मैले एक्लै नै हो चलाउने भनेको होइन। सो काइन्ड अफ त्यो एउटा चिजमा चाहिँ ढुक्क छ भनौँ, एउटा एयरब्याग चाहिँ छ भन्ने कुरामा I can become more confident on. तैपनि भनौँ न एयरब्याग छ भन्दैमा रफली चलाउने त होइन होइन, you have to be very mindful about it. तर
दा यो ग्राउन्ड क्लियरेन्स कस्तो छ यो गाडीको?
140 150 कति भन्छ होइन, so which sounds pretty small, तर सिन्स व्हिल बेस सानो छ त्यसले गर्दाखेरि चाहिँ मैले अघि भनेँ नि धुलीखेल जाँदाखेरि त्यो पुरै बाटो बिगारिरहेको थियो, अलिअलि डर चाहिँ थियो है तल छोला कि भन्ने चिज, तैपनि थ्याङ्कफुली कतै पनि छोइएन, because सानो टर्न्सहरूमा पनि म्यानुभर गर्न धेरै सजिलो हो। सो अहिलेसम्म कतै पनि तल छोएको चाहिँ छैन है, काइन्ड अफ ढुक्क चाहिँ भइन्छ त्यो कुरामा।
साउन्ड सिस्टम कस्तो छ दाइ?
साउन्ड सिस्टम is amazing होइन, apart from lacks Android Auto and CarPlay, तर स्पोटिफाईहरू कनेक्ट गरेर बजाउँदाखेरि चाहिँ sound system is amazing.
ए हजुर, Okay. अनि अर्को कुरो चाहिँ दाइ, यो जुन रिभर्स क्यामेरा भन्नुभयो नि हजुरले, यसको क्वालिटी कस्तो छ?
क्वालिटी त रेगुलर मैले अरू गाडीहरूमा जुन देखाएको छु त्यस्तै नै छ भन्छु म होइन। अब टाटाकोमा एउटा राम्रो चिज चाहिँ whenever you turn steering त्यो कता जाँदैछ भन्ने कुरा चाहिँ देखाउँछ, which makes it pretty easy. अब यसमा त्यो चिज चाहिँ छैन, बट then again अब सानो गाडीमा के के मात्रै एक्सपेक्ट गर्नु भन्ने पनि हुन्छ, तर this is been very useful, specially अलिकति टाइट पार्किङ स्पेसेसहरूमा चाहिँ camera makes a lot of sense अनि धेरै सजिलो चाहिँ बनाउँछ।
राइट होइन। र अब यसको बिल्ड क्वालिटीको बारे कुरा गरौँ। पानी पर्ने सिजनमा छौँ होइन, कुनै गाडीको त अब छाना पनि टिन जस्तो सुन्यो भनेर पनि मेरो ओनर्स रिभ्यूमा हामीले देखेका सुनेका भोगेका छौँ होइन।
ओके,
अब यो गाडीको पानी पर्दाखेरिको बिल्ड क्वालिटी चाहिँ तपाईँलाई कस्तो छ? पानी पर्दाखेरि झार झार पर्दाखेरि पनि तपाईँले चलाउँदाखेरि कस्तो?
एकदम चलाएको छु है, ठुलै उसमा पनि चलाएको छु। अनि त्यो चलाउँदाखेरि अब अटो रेन वाइपर उतै छैन होइन, तर रेन यो वाइपरको तिनवटा स्पिडसम्म चाहिँ छ। तर एकदमै ठुलो पानी पर्दाखेरि यस अलिकति नोइजी चाहिँ नोइजी हुन्छ। त्यो पानी परेको बेलामा मैले एउटा फोन कल गर्न ट्राई गरेको थिएँ, सुनिन चाहिँ गाह्रै परेको थियो होइन, तर that was on ठुलो पानीमा। तर अब एकदमै एकदम ठुलो पानीमा चाहिँ होइन, तर अब कहिलेकाहीँ त्यो बिस्तारै कन्टिन्युस परिरहन्छ, तर अलिकति बिस्तारै परिरहने बेलामा चाहिँ त्यतिखेर त नो प्रब्लम एट अल।
झ्यार एकदम ठुलो म्यासिभ।
मैले अहिलेसम्म त्यस्तो प्रब्लम फेस गर्नु परेको छैन।
अन्त यो टायर्सहरूको बारे कुरा गरौँ न, अब यसमा त स्पेयर टायर छैन होइन।
स्पेयर टायर छैन।
सो यो गाडीमा जस्तो अब केही भइहालेको खण्डमा टुल किट छ कि छैन?
मेरो एउटा इन्सिडेन्ट नै सेयर गर्छु होइन। यो this happen लगभग एक महिना जति अगाडि मात्रै हो है। ठ्याक्कै यसमा since tyre pressure monitoring system छ होइन, तर अब यसले ठ्याक्कै यसको यो टायरमा यति छ भन्ने कुरा चाहिँ देखाउँदैन। कुनै पनि टायरमा हावा कम भयो भने अलर्ट चाहिँ गर्छ होइन।
हजुर।
So I have to come out and manually see कि कुन गाडीमा कुन चाहिँ टायरमा कम भयो भन्ने कुरा चाहिँ।
ए
तर एउटा के भयो भनेदेखि चाहिँ यो पछाडिको यो टायरमा चाहिँ किला छिरेको रहेछ अनि कम्प्लिट फ्ल्याट भइदियो क्या। कम्प्लिट नै फ्ल्याट भइसकेपछि अब चलाउन मिलेन, स्पेयर टायर छैन, पङ्क्चर रिपेयर किट भन्ने चाहिँ दिएको छैन, तर देव गिभन एउटा सानो क्यान चाहिँ लिक्विड भर्नको लागि, जुनले टेम्पोररीली एउटा टायर रिपेयर गर्ने ठाउँसम्म जान चाहिँ मलाई काम गर्यो। सो
कति टाढो थियो दाइ? 4-5 किलोमिटरै थियो कि
नो नो नो, त्यति टाढा पनि थिएन, that was झन्डै झन्डै 1-1.5 किलोमिटर, तर त्यतिन्जेलसम्म चाहिँ काम गर्यो।
2-3 kilometre? ए त्यतिन्जेल अझै हावा फुस्किसकेको थियो कि त्यो कारणले भनेको 5 किलोमिटर जतिसम्म ढुक्कैले होइन,
थिएन थिएन थिएन, काइन्ड अफ 4-5 किलोमिटरसम्म मजाले चलाउन सकिन्छ। सो इभन if puncture भइहाल्यो भने फेरि लिक्विड भर्न चाहिँ मिल्छ, किन्न चाहिँ पाइन्छ।
फेरि फुस्क्यो भने फेरि राख्ने। अब लिक्विड चाहिँ फेरि किन्न पाइन्छ एमएडब्लु वृद्धिबाटै।
यस, वृद्धिबाट किन्न चाहिँ पाइन्छ।
ओके प्रयास दाइ, अब हामीले एक्सटेरियरको बारे कुरा गऱ्यौँ, तपाईँको एक्सपिरियन्सको बारे कुरा गऱ्यौँ, अब इन्टेरियरको एक्सपिरियन्सको बारे कुरा गरौँ।
ओके,
लगभग के कुराहरू त हामीले अघि पनि गऱ्यौँ। अब यो रङहरूको होइन, लाइट रङहरू छन्, काठमाडौँ धुलामे छ, गाडीको के दोष हो र खासमा?
राइट, एकदम एकदम
सहरै यस्तो छ हाम्रो होइन, मैले दागहरू देखिरहेको छु है स्टेरिङमा पनि, यहाँ बिचमा पनि होइन।
छ,
सो तपाईँलाई यसबारे चाहिँ के भन्नु छ? अब लाइट कलर लिएर गल्ती गर्नुभयो कि डार्क कलर लिनु पर्थ्यो कि?
ओके, यसमा चाहिँ एउटा के छ भने चारवटा कलर अप्सन आउँछ भनेको थियो होइन, व्हाइट, ग्रिन, ब्लू अनि एउटा पिङ्क। तर इरेस्पेक्टिभ अफ जुन बाहिरको एक्सटेरियर कलर लिए पनि इन्टेरियर चाहिँ यही ब्लू नै हो सो जुनले पनि आखिर इन्टेरियर कलर यही नै आउनु नै छ भने कुनै पनि लिँदा खासै केही फरक चाहिँ परिएन होइन। तर यतिसम्म जाला भन्ने चाहिँ मैले एक्सपेक्ट गरेको थिइनँ होइन। तर धुलो चाहिँ अति धुलो हुँदो रहेछ।
7 महिनामा यस्तो छ होइन?
अनि 7 महिनामा यो चाहिँ मैले एकचोटि पनि भित्र त्यो डिटेलिङहरू गर्न चाहिँ लगाएको छैन होइन। अब त्यो चाहिँ एउटा एक्स्ट्रा एडेड कस्ट नै भनौँ, एउटा एक्स्ट्रा हेडेक चाहिँ लिइरहनु पर्ने हुन्छ। टाइम टाइममा यो सबै भित्र इन्टेरियरहरू सफा गर्दै चाहिँ भनिरहनु पर्ने हुन्छ, विच मैले गर्न चाहिँ गरेको छैन अहिलेसम्म। तर
इन्टेरियर चाहिँ राम्रै छ तर है, हेर्ने बेला त एकदम चकाचकै छ नि।
हेर्ने बेलामा सुरुमा बाहिरबाट it looks very सानो होइन, भित्रबाट चाहिँ अलिकति छ ठाउँ स्पेस छ भन्ने चाहिँ फिल हुन्छ मलाई चाहिँ होइन।
हजुर,
अनि धेरैले भन्न नि भनेको छ, बाहिरबाट हेर्दा जति सानो देखिन्छ भित्र चाहिँ अलि रहेछ जे स्पेस भन्ने कुरा चाहिँ गर्नुभएको छ।
यसमा ग्लोभ बक्स कम्पार्टमेन्ट छैन है त?
ग्लोभ बक्स कम्पार्टमेन्ट पनि छैन, यो एउटा नेट यस्तो चाहिँ दिएको छ, यो नेट सँगसँगै यहाँ एउटा हुक दिएको छ।
त्यो हुक के को लागि हो त? म सबैजनालाई सोध्छु, त्यो हुक के को लागि हो?
यो हुक मैले अहिलेसम्म चाहिँ युज गरेको छैन होइन। अब केही यदि पोलिथिन सोलिथिन छ भने झुन्ड्याउनलाई हो भन्छ, तर यहाँ किन झुन्ड्याउनु पऱ्यो, यता पछाडि हाले भइहाल्यो, यहाँ हाले भइहाल्यो भन्ने चिज हो होइन।
पछाडि।
अल्दो यहाँ अर्को एउटा युएसबी पोर्ट चाहिँ दिएको छ, यहाँ एउटा युएसबी छ, यहाँ एउटा युएसबी पोर्ट दिएको छ। अटो होल्ड अनि इलेक्ट्रोनिक पार्किङ दिएको छ। समटाइम्स त्यो यो के अरे म्यानुअल ह्यान्ड ब्रेकको त्यो आवाज चाहिँ मिस हुन्छ, त्यो क्यार गर्ने सही रमाइलो आवाज आउँथ्यो, त्यो चाहिँ मिस हुन्छ। तर एउटा अलिकति के हुँदो रहेछ भने यो इलेक्ट्रोनिक पार्किङले चाहिँ साँच्चीकै लाग्यो हो कि होइन त भन्ने एउटा कन्फ्युजन चाहिँ आउँदो रहेछ। म्यानुअल भयो भने त स्योर लाग्यो, फर स्योर सर्ट हो त्यो होइन, त्यो चाहिँ फिल हुन्छ।
अब यो स्टेरिङकै कुरा गरौँ न होइन, विभिन्न बटन्सहरू छन्, कतिको रेस्पोन्सिभ छन्, कतिको चलाउनुहुन्छ, कतिको प्र्याक्टिकल छन्?
ओके, बटन युज गर्दाखेरि चाहिँ मोस्टली मल्टिमिडिया बटन्स चाहिँ एकदम धेरै युज हुन्छ होइन, भेरी रेस्पोन्सिभ। सो मजाले के अरे यो सबै चिज मजाले युज हुन्छ। अब यता साइडमा आउँदाखेरि चाहिँ we can C कति यहाँ एभरेज इन कति कन्जम्सन भयो एनर्जी भन्ने कुराहरू होइन, यो सबै चिजहरू देखिन्छ। अब यहाँ आउँदाखेरि चाहिँ क्रुज कन्ट्रोलको कुराहरू आउँछ, जुन मैले साँच्चीकै टेस्ट चाहिँ गर्न पाएको छैन, Because cruise control गरौँ न त भन्यो भने फेरि काहीँ न काहीँ ब्रेक हानिहाल्नुपर्छ अनि फेरि क्रुज कन्ट्रोल अफ भइ नै हाल्छ।
ओके।
सो यताको पार्ट मैले त्यति धेरै युज गर्न पाएको छैन, although speed limit, cruise control भन्ने चिजहरू छ छन चाहिँ, तर हाम्रो लागि यो सिटी कारमा युज गर्न चाहिँ सकिया छैन।
यो जुन सिटको छ नि कभर, यो कभर पछि हाल्नुभयो होला है?
हजुर, कभर चाहिँ पछि हालेको, अल्दो यसमा पनि ब्लू नै कलर आउने गर्छ होइन। मैले चाहिँ I opted for a light color नै, because कालो राख्यो भने अलिकति पोल्दा नि पोल्छ भन्ने हो होइन। सो लाइट कलर नै राख्दाखेरि पनि अलि एकदम फोहोर चाहिँ फोहोर देखिएको छ। तर ओभर टाइम चाहिँ के भएको छ भनेदेखि यो यसो आवाज सुनिन्छ भने चाहिँ यो स्क्विकी साउन्ड चाहिँ अलिकति अनोइङ हुने कि, यसले मात्रै होइन कि यो जब सिट बेल्ट तानिन्छ होइन, यो सिट बेल्टले यहाँ रब हुँदाखेरि पनि कि, यहाँ रब हुँदाखेरि पनि अलिकति कस्तो स्क्विकी साउन्ड आउँछ, अनि त्यसले अलिक अनोइ चाहिँ गर्छ क्या बेला बेलामा ड्राइभ गरेर बेलामा कहाँबाट के साउन्ड आयो भने जस्तो होइन। अनि स्पेसल त्यो गाडीहरूको मिम्सहरू देख्ने गरिन्छ नि, चलाइरहेको बेलामा एनी साउन्ड that means खर्च हो यो, अनि के खर्च बढ्ने भयो फेरि भन्ने जस्तो चाहिँ लाग्न सक्छ होइन। सो which is kind अलिकति लिटल अनोइङ सुरु सुरुमा चाहिँ थिएन, एक्स्ट्रा खर्च चाहिँ अहिलेसम्म भएको छैन।
तर आजसम्म एक्स्ट्रा खर्च चाहिँ भएको छैन।
ओभरअल चाहिँ I would call this a pretty perfect city गाडी चाहिँ भन्छु म होइन। हो, अलि लिमिटेसन छ छन चाहिँ, तर पर्फर्मेन्स वाइज चाहिँ I have no questions, specially driving performance wise भनौँ न।
okay.
अरू एक्स्ट्रा पर्फर्मेन्स अब यो मल्टिमिडिया एन्ड स्टफ त भइहाल्यो, तर ड्राइभ गर्दाखेरिको experience has been pretty pleasant.
दाइको दैनिकी एभरेजमा कति किलोमिटर कुद्नुहुन्छ दाइ तपाईँ?
धेरै त हुँदैन होइन, एकदम भयो भने पनि 10-12 होला, धेरै त हुँदैन।
20 किलोमिटर? ए, भनेपछि यो गाडी ठिक्क हो तपाईँलाई?
मेरो लागि ठिक्क छ एकदमै।
एकदमै ठिक्क हो एक्चुली।
सो भने नि अघि स्याटरडे चार्ज गरेर अहिले हामी फ्राइडेसम्म अहिले 55%मा 120 किलोमिटर्स देखाइरहेछ अझै पनि।
फ्राइडे सुट गरिरहेछौँ। वाउ। सो सबभन्दा मुख्य कुरो, यो गाडी तपाईँले कतिमा लिनुभयो?
ओके, यो गाडी चाहिँ अब सुरुमा लन्च गर्दाखेरि 13.5 लाखमा सेरेसले गाडी लन्च गर्यो मिनी इभी भनेर आएको थियो होइन, विच त्यहाँबाट मलाई इन्ट्रेस्ट चाहिँ त्यहाँबाट पिक भएको हो खास। अनि ओके ल के रहेछ त भनेर हेर्दाखेरि यसको बेस भर्जन चाहिँ 13.5 14.5 कति भनेको थियो, तर यो टप भेरिएन्ट चाहिँ मलाई 19 पर्यो, 19 लाख।
ओके, सो खुसी हुनुहुन्छ basically. If you had to rate this car, 5मा कति दिनुहुन्थ्यो?
पाँचमा
ल दसैँमा भनिदिउँ न ल।
10मा I would rate this car पर्फर्मेन्सहरू everything सबै गरेर एभरेजमा हेर्ने हो भनेदेखि I would give this happy 8।
हो पक्का?
पक्का।
अलराइट दाइ, अब यो कसरी खोल्ने हो यो चार्जिङ चाहिँ?
ल ए चार्जिङ यो प्रेस गरौँ खोल्छ होइन।
ओके, यसरी एसी चार्ज हो नि त।
सो यहाँबाट चाहिँ एसी चार्ज गर्न मिल्यो होइन।
ओके।
चार्जर चाहिँ एउटा दिएकै हुन्छ। अनि प्लस एउटा राम्रो चिज चाहिँ एमएडब्ल्यूले के गर्यो भनेदेखि स्पेसली ठ्याक्कै मैले यो लिँदाखेरि चाहिँ यो एमजीको आगलागीवाला इन्सिडेन्ट भएको थियो। सो त्यसले गर्दाखेरि सबै गाडी डिलर्सहरू चाहिँ अलर्ट भयो होइन। अनि त्यसले गर्दाखेरि चाहिँ they partnered with एउटा यो होम इलेक्ट्रोनिक्सवाला पिपल, अनि उनीहरूले आएर हाम्रोमा अब यसलाई एक्स्ट्रा चार्जर इन्स्टल गर्नुपर्ने त छैन, त्यही पनि त्यो चार्ज गर्दाखेरि अर्थिङ छ छैन त्यो कन्ट्रोलहरू चाहिँ उनीहरूले चेक गरेर उनीहरूले एउटा पोर्ट इन्स्टल गरिदिएर अनि बल्ल गएको थियो क्या, अनि बल्ल गाडी डेलिभरी गरेको थियो, which was pretty nice भन्छु म होइन। At least they were very के अरे रियाक्ट गर्ने भन्दा पनि they were responding to अब हामीले चाहिँ के गर्न सक्छौँ भन्ने कुरा होइन।
ओके।
So you can see this, यो लोगो एक्चुअली हेर्ने हो भनेदेखि धेरैले यसलाई अब भन्न चाहिँ सेरेस मिनी इभी भनेरै बेचिएको छ, सो सेरेस नै भनेर सोध्छन्, तर this actually is DFSK हो यो।
ए
सो डिएफएसकेको मिनी इभी हो खास यो होइन।
ओके
सो ब्लु बुकमा पनि हेऱ्यो भने कम्पनी नेममा डिएफएसके देखिन्छ, धेरैले चाहिँ तर सेरेस नै भन्छन्।
ओके, इन्ट्रेस्टिङ, मलाई थाहा थिएन त्यो, आज तपाईँको कारणले थाहा पाएँ।
Okay, thank you so much ल,
Thank you so much दाइ। See that's why we do owners review होइन। कुनै कुरा हामीलाई पनि थाहा हुँदैन, कुनै कुरा तपाईँलाई पनि थाहा हुँदैन, कुनै कुरा तपाईँलाई पनि थाहा हुन्छ, कुनै कुरा हामीलाई पनि थाहा हुन्छ। त्यही भन्दै अगाडि बढ्दै नै छौँ होइन, थाहा भएको नभएको कुराहरू जान्दै बुझ्दै एकअर्कालाई बुझाउँदै बुझ्दै। आज हामीहरूसँग प्रयास दाई हुनुहुन्थ्यो, भोलि अर्को कोही हुनुहुन्छ, तर आज प्रयास दाईले जुन तरिकाले हामीलाई समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद र धेरै ज्ञान पनि दिनुभयो यो गाडीबारे।
thank you so much for having me.
त्यसको लागि हामी मात्र होइन, समस्त इभी प्रेमीहरू तपाईँलाई धन्यवाद टक्राउँछन्।
हस्, thank you so much. Wish everyone a lovely day ahead.
हेर्दै रहनुहोस् टेकपाना, म हुँ जय प्रधान।